सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेश सभाको सार्वजनिक लेखा समितिले सरकारलाई दिएको निर्देशनको समीक्षा गर्दै सरकारको बेरोजु रकम 4 अर्बभन्दा बढी पुग्यो। पानीको बहाव बढी भएको कर्णाली नदीमा आउने बाढीले बर्दियाको राजापुर र गेरुवावासी पीडित, बाढीबाट बच्न स्थानीयद्वारा श्रमदान। सुरक्षित प्रसुति सेवाको विस्तार भए पनि कर्णालीमा मातृ शिशु मृत्युदरमा कमी आउन सकेन। 35% गर्भवती घरमै सुत्केरी हुने गरेको तथ्याङ्क। भारतको 79औं स्वतन्त्रता दिवस आज। राजधानी दिल्लीको लाल किल्लाबाट प्रधानमन्त्री मोदीको सम्बोधन, सिन्धु सम्झौता अन्यायपूर्ण भएको ठहर। र टप एन T20 श्रृङ्खलामा आफ्नो पहिलो खेलमा नेपाल नर्दन टेरिटोरीसँग 42 रनले पराजित। अब नेपालले भोलि बङ्गलादेश एसँग खेल्ने। समाचार अब विस्तारमा। कर्णाली प्रदेशसभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सरकारलाई दिएका निर्देशन कार्यान्वयन भए नभएको विषयमा समीक्षा गर्न सुरु गरेको छ। प्रदेश सरकारलाई सभाप्रति उत्तरदायी र जवाफदेही बनाउने संवैधानिक अधिकार बोकेको समितिले अब विगतका निर्देशनहरूको कार्यान्वयन अवस्थाको चित्रण गर्नेछ। कर्णाली सरकारको बेरुजु रकम 4 अर्ब 12 करोड 5 लाख 84 हजार रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2080-81 मात्रै 45 करोड 94 लाख 82 हजार रुपियाँ बेरुजु देखिएको छ। उक्त वर्ष महालेखाले कर्णाली प्रदेश सभा, प्रदेश सरकार, मातहतका कार्यालय, समिति तथा अन्य संस्था समेत गरी 140वटा निकायको 37 अर्ब 58 करोड 66 लाख रकम बराबरको लेखा परीक्षण गरेको थियो। पटक पटकको निर्देशन पश्चात विगत एक वर्षमा 1 खर्ब 37 करोड 90 लाख बराबर रकम असुल उपर भएको छ। महालेखाले कानुन बमोजिमका रित नपुर्याएर कारोबार गरेका, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको रकमलाई बेरोजुका रूपमा परिभाषित गरेको छ। पानीको बहाव बढी भएको कर्णाली नदीमा आउने बाढीले बर्दियाको राजापुर र गेरुवावासीलाई प्रत्येक वर्ष पिरोलिरहन्छ। यस वर्ष भने बाढी गाउँ पस्नबाट रोक्न स्थानीयले आजदेखि श्रमदान गरी जैविक तटबन्ध निर्माण गर्ने कार्यमा जुटेका छन्।
यो राजापुर नगरपालिका वडा नम्बर 4 स्थित दलैघाट आसपासको क्षेत्र हो। यहाँ राजापुर 4 सङ्घर्ष नगरका स्थानीय आज बिहानैदेखि केहीले झालापाता काट्दै ल्याउँदै गरेका देखिन्छन् भने केहीले बोरीमा बालुवा भर्ने कार्यमा व्यस्त देखिन्छन्। उनीहरूलाई एउटै चिन्ता छ, नदीको कटान रोकी बाढीबाट जोगिने। कर्णाली नदीमा पानीको चाप उच्च भई कटान गर्न थालेपछि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुरसँगको सहयोग र सहकार्यमा 250 भन्दा बढी स्थानीय आजदेखि 4 दिनसम्मका लागि श्रमदान गर्न जुटेका हुन्।
हामी आफ्नो सुरक्षाको लागि, आफ्नो गाउँ बचाउनको लागि हामी चाहिँ अब आफ्नो गाउँबाट लगभग 250 मान्छे ल्याएर काम श्रमदान गरिरहेको छौँ सर। यहाँ
राजापुर बजार नजिकै रहेको यस दलैघाट नदी कटान र डुबानको निकै जोखिमको क्षेत्र हो। यहाँबाट नदी गाउँ पसेमा राजापुर बजार सहित वडा नम्बर 4 र 7 बढी प्रभावित मानिन्छ। यस ठाउँ नजिकै रहेको सङ्घर्षनगर गाउँका स्थानीयको प्रत्येक वर्ष नदी किनारामा झालापाता काट्नु र बोरा भर्नु सङ्घर्ष जस्तै भएको छ।
अर्को साल पनि गऱ्यौँ, केही न केही हाम्रो चाहिँ पुर्खैदेखि यो काम गरेर केही न केही नदीको ढाल रुक्छ भनेर हामी पुर्खैदेखि मानेछौँ।
कर्णाली नदी व्यवस्थापन आयोजना कार्यालयको नाम परिवर्तन भई हाल सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राजापुर कायम भएको छ। यस कार्यालयले नदीबाट हुने कटान रोक्न प्रयोग गरिने ठुला ठुला ढुङ्गा बोल्डर समेत नदी किनारामा राखेको छ। हाल उक्त बोल्डर नपाएपछि स्थानीयको जनश्रमदानमा अस्थायी किसिमको जैविक कटान रोकथामको काम गरिएको छ। निकै जोखिम रहेको यस क्षेत्रमा थायी संरचना बनाउनका लागि बहुवर्षीय स्रोत सहमतिका लागि माग गरेको आयोजना कार्यालयका प्रमुख सुदिन मोक्तान बताउनुहुन्छ।
यो वास्तवमै अस्थायी प्रकृतिकै काम हो। यो ठाउँमा हामीले स्थायी संरचना बनाउनको लागि अघिल्लो आवामा अर्थ मन्त्रालयमा बहुवर्षीय स्रोत सहमतिको लागि फाइल पठाएका थियौँ। गत वर्ष बहुवर्षीय स्रोत सहमति प्राप्त भएन, त्यस कारणले हामीले यहाँ कुनै पनि ठेक्का प्रक्रियामा अगाडि बढाउन सकेनौँ। यो वर्ष पनि हामीले बहुवर्षीय स्रोत सहमतिलाई अर्थ मन्त्रालयमा फाइल पठाउँदैछौँ। बजेटको सुनिश्चितता भयो भने अवश्य पनि हामी यो ठाउँमा स्थायी तटबन्ध लगाउनेछौँ।
यो राजापुरको दलैघाट क्षेत्र हुलाकी राजमार्गको बर्दिया कैलाली जोड्ने सतीघाट पुलसँग समेत जोडिएको छ। यस क्षेत्रमा तत्काल थायी किसिमको तटबन्ध निर्माण नभए नदी गाउँ पस्ने त छ नै, करोडौंको लागतमा बनेको यो सतीघाट पुलको समेत क्षति हुने देखिन्छ। यसका लागि तत्काल बजेट सुनिश्चित गरी थायी तटबन्ध निर्माण गर्न अति जरुरी छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया।
वर्षौंदेखि खानेपानी अभाव झेलिरहेका डोटी केआई सिंह गाउँपालिका वडा नम्बर 6 फलेडीका स्थानीयका घर घरमा धारा पुगेपछि खुसी भएका छन्। खानेपानी जोहो गर्न घन्टौं टाढा पुग्नुपर्ने बाध्यताको समेत अन्त्य भएको छ।
वर्षौंदेखि खानेपानी अभाव झेलिरहेका डोटीको केआइसिङ गाउँपालिका वडा नम्बर 6 फलेडीका स्थानीय घर घरमा धारा पुगेपछि खुसी भएका छन्। वर्षौंदेखि खानेपानी जोहो गर्न घन्टौं टाढा पुग्नुपर्ने बाध्यताको अन्त्य हुँदै घर घरमा धारा पुगेपछि उनीहरू खुसी भएका हुन्। सुदूरपश्चिम प्रदेश सरकार मातहत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डोटीको एक घर एक धारा कार्यक्रम अन्तर्गत 30 लाखको लागतमा 150वटा धारा निर्माण गरिएपछि त्यस क्षेत्रका स्थानीयलाई खानेपानीका लागि सहज भएको हो। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 मा दुईवटा ट्याङ्की निर्माण गरिएको र आर्थिक वर्ष 2081-82 मा 150वटा धारा निर्माण गरी घर घरमा पानी पुर्याएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डोटीका कार्यालय प्रमुख कृष्णबहादुर बोगटीले बताउनुभयो। यसअघि यहाँका स्थानीयहरूले खानेपानीका लागि एउटा मात्र ढुङ्गे धाराको भर पर्नुपर्ने र घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता रहँदै आएकोमा अहिले घर घरमा धारा पुगेपछि उक्त समस्याको समाधान भएको केआइसिङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कृष्ण जोशी बताउनुहुन्छ।
यहाँको यो खानेपानीको जुन अवस्था थियो हिजोको दिनमा एकदमै पुरै गाउँभरिको एउटा माथि एउटा धारा छ, सबैले त्यहीँबाट प्रयोग गर्ने अनि अलिकति बोक्नमा समय लस हुने। अब यहाँ त कस्तो छ, सबै किसानहरू हुन्, दिनभरि काम गएर साँझ अनिवार्य धारा जानै पर्ने जुन परिस्थिति थियो, त्यो परिस्थितिलाई अहिलेको यो जुन धारा एक घर एक धारो यो केआइसिङ गाउँपालिका वडा नम्बर 6 को फलेडीको स्थानमा जुन बनेको छ, धेरै ठुलो राहत हुनेछ भन्ने।
खानेपानीको जोहो गर्न घन्टौँ पालो कुरेर बस्दा समय धेरै लाग्ने र पानीकै लागि आपसी मनमुटाव समेत हुने गरेको र अहिले धारा आएपछि समयको बचत हुनुका साथै तरकारी खेती गरेर आम्दानी समेत हुने गरेको स्थानीय बताउँछन्।
धेरै फाइदा भयो सर, नुहाउन, धोन, हात धोन अनि तरकारी खेती, तरकारीमा पनि यो पहिला यहाँबाट बोकेर ल्याउनु पर्थ्यो, अहिले यो पानी आउनाले पुरा यो मजाले चोएर पनि भइरहेछ। सिँचाइ गरौँ भने पनि 1 घन्टा 2 घन्टा पानी चल्यो भने सिँचाइ नै भइरहेछ।
घर घरमा धारा पुगेपछि एकातिर यहाँका स्थानीयहरूको खानेपानीको समस्या समाधान भएको छ भने कृषि पेसामा लाग्ने किसानहरूलाई समेत यसले फाइदा पुग्ने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
कर्णाली प्रदेशको आर्थिक विकास र समृद्धिका लागि महत्त्वपूर्ण मानिएको जगदुल्ला जलविद्युत आयोजना निर्माण प्रक्रिया अब भने अगाडि बढ्ने भएको छ। बोलपत्र प्रक्रियामा रहेको उल्झन तथा अनेकन विवादका कारण रोकिएको भन्दा ठिक एक वर्ष ढिला गरेर आयोजनाको प्रवर्धक कम्पनी र निर्माण व्यवसायीबीच निर्माण सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। कुल 106 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि निर्माण व्यवसायीसँग सम्झौता भए लगत्तै मार्ग प्रशस्त भएको प्रवर्धक company Jagdulla hydro power company लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सञ्जय सापकोटाले जानकारी दिनुभयो। उहाँले प्रवर्धक कम्पनी र जेसीईएनकेजेबीसँग 12 अर्ब 18 करोड बराबरको निर्माण सम्झौता भएको उल्लेख गर्नुभएको छ। आयोजना निर्माणका लागि 23 अर्ब बराबर लाग्ने अनुमान गरिएको छ। त्यसमध्ये 16 अर्ब ऋण र 7 अर्ब सो पुँजीबाट जुटाइएको प्रमुख कार्यकारी अधिकृत सापकोटाले जानकारी दिनुभयो। निर्माण सुरु भएको 5 वर्षमा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको सो आयोजनामा कर्णाली प्रदेश सरकारको समेत लगानी रहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुरक्षित प्रसुति सेवाको विस्तार भए पनि कर्णालीमा मातृ शिशु मृत्युदरमा कमी आएको छैन। वर्षेनी विभिन्न कारणले सुत्केरी आमा र नवजात शिशुको ज्यान जाने गरेको छ। अत्याधिक रक्तस्राव, पाठेघर फुट्ने, गर्भवती अवस्थामा हुने कम्पन लगायतका कारण सुत्केरीले ज्यान गुमाउने गरेको देखिएको छ। पछिल्लो समय स्वास्थ्य सेवामा नागरिकको पहुँच विस्तार भएको छ, तर पनि उपचार अभावमा ज्यान गुमाउनेको संख्या भने घट्न सकेको छैन। ग्रामीण भेगमा स्वास्थ्य संस्थामा दक्ष जनशक्ति तथा उपकरण अभावले प्रसुति सेवा अझै प्रभावकारी हुन नसकेको गुनासो भइरहेको छ। मातृ शिशु मृत्युदर घटाउन सरकारी तथा गैर सरकारी तहबाट थुप्रै पहलहरू भए पनि अवस्थामा उल्लेखनीय सुधार हुन नसकेको हो। सरकारले स्वास्थ्य चौकीमा सुत्केरी हुँदा प्रोत्साहन भत्ता समेत दिँदै आएको छ, तर पनि ठूलो संख्यामा अहिले पनि सुत्केरी गराउन अस्पताल पुगिरहेका छैनन्। कर्णालीमा गर्भवती महिला मध्ये झण्डै 65% स्वास्थ्य संस्थामा आएर सुत्केरी हुने गरेको सरकारी तथ्याङ्क छ। बाँकी 35% गर्भवती घरमै असुरक्षित रूपमा सुत्केरी हुने गरेको देखिएको छ। तिनै तहका सरकारले कर्णालीमा कार्यान्वयन गरिरहेको मातृ शिशु सम्बन्धी कार्यक्रमको प्रभावकारिता त्यति उल्लेख्य देखिन सकेको छैन। अहिले पनि 35% महिला घरमै सुत्केरी हुने गरेको तथ्याङ्क छ। मातृ शिशु स्याहारमा किन सुधार हुन सकेन भनेर आज हामीले स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशका सूचना अधिकारी पदम बहादुर केसीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
कर्णाली प्रदेशमा जति पनि हाम्रो स्वास्थ्य सेवाहरू प्रवाह भइरहेका छन्, अधिकांश हाम्रो चाहिँ स्वास्थ्य चौकीहरूबाट सुरक्षित मातृत्व सम्बन्धी हाम्रो चाहिँ सबै सेवाहरू उपलब्ध भएका छन् र यो अधिकांश स्वास्थ्य चौकीहरूमा 24 घन्टे हाम्रो चाहिँ यो प्रसुति केन्द्रहरू रहेका छन्। बर्थिङ सेन्टरहरूबाट हामीले चाहिँ त्यस सेवाहरू उपलब्ध गराइरहेका छौँ र केही आधारभूत स्वास्थ्य केन्द्रहरूबाट पनि बर्थिङ सेन्टरको चाहिँ सेन्टरको रूपमा चाहिँ काम भइरहेको छ। र असाध्यै हामी चाहिँ यसमा एउटा अब तल्लो लेभलसम्म चाहिँ यो स्वास्थ्य सेवा, सुरक्षित मातृत्वको सेवाहरू प्रवाह गर्नको लागि अथवा स्वास्थ्य संस्थामै आएर सुत्केरी गराउनको लागि एकदमै हामी चाहिँ तदारुकताको साथ लागिरहेका छौँ। जहाँसम्म यहाँले भन्नुभयो 35% चाहिँ यो अहिले पनि महिलाहरू चाहिँ घरमै सुत्केरी हुन्छन् भन्ने कुराहरू ल्याउनु भएको छ। तर हाम्रो चाहिँ अब यो प्राप्त हामीलाई चाहिँ तथ्याङ्क अनुसार जुन हाम्रो सिस्टममा आउँछ, DHIS2 सिस्टममा आउने जुन प्रणालीमा हामीले चाहिँ प्रणालीगत रूपमा चाहिँ हामीले यसको तथ्याङ्कको लेखाजोखा गर्छौँ। विगत 4 वर्षको चाहिँ तथ्याङ्कलाई हेर्नु पर्दाखेरि क्रमशः यो चाहिँ यसको ट्रेन्ड बढ्दो मात्रामा छ। अर्थात् भन्नुको मतलब स्वास्थ्य संस्थामा आएर सुत्केरी गराउने महिलाहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ। जस्तो हामी यहाँ हेर्न सक्छौँ 78-79 यो 56 झन्डै 57% थियो भने अहिले 79-80 गएर यसको 63% छ, 80-81 70% छ भने अहिलेको पछिल्लो हाम्रो आर्थिक वर्ष 81-82 यो बढेर 86% चाहिँ नि सम्म हामीले चाहिँ सेवाहरू उपलब्ध गराएका छौँ। हाम्रो खालि ग्याप भनेको एउटा चाहिँ 14%को चाहिँ नि अब ग्याप रहेको छ देखिन्छ। यो पनि यो 14%को ग्यापको लागि पनि हामी चाहिँ तुरुन्तै यसलाई अब कहाँनिर चाहिँ नि यसको चाहिँ नि के अब यो चाहिँ नि अब यो भनौँ न यसको ग्याप हो, त्यसलाई चाहिँ फुलफिल गर्नको लागि हामी लागिरहेका छौँ। र यो 1-2 वर्ष 2 वर्षपछि पनि 2 वर्षभित्रमा हामीले यो छुटेको अरू 14%लाई पनि ल्याएर 100% हामीले सेवा दिनको लागि हामीले चाहिँ एकदमै उन्मुख चाहिँ रहेका छौँ। तर अहिले पनि अब कर्णाली प्रदेशको भौगोलिक विकटता, यहाँको कठिनाइहरू यहाँले चाहिँ हामीले चाहिँ भोगिरहेका कुराहरू हुन्। अहिले पनि कतिपय अब स्वास्थ्य संस्थाहरूमा यातायातको चाहिँ पहुँच हुन नसकिरहेको अवस्थाले गर्दाखेरि अथवा केही हदसम्म चाहिँ अब यो अब चेतनाको कुराहरू पनि केही कुराहरू आउँछन्, त्यसले गर्दाखेरि केही कुराहरू यो चाहिँ छुट्न गएको होला। आगामी दिनहरूलाई यसलाई चाहिँ यो भएका चाहिँ समस्याहरूलाई चिरेर हामीले चाहिँ लक्ष्य उन्मुख कार्यहरू गरेर यो आशातीत लक्ष्यलाई कसरी प्राप्ति गर्नेतर्फ चाहिँ हामी चाहिँ लागिरहेका छौँ। त्यसै गरी कर्णाली प्रदेशले पनि यो आर्थिक वर्षमा 45,50,000 रुपियाँ चाहिँ यो सुरक्षित मातृत्वमा चाहिँ विनियोजन पनि गरेको छ।
सुरक्षित मातृत्वका लागि सरकारले ठूलो बजेट खर्च गरिरहेको कर्णालीमा मातृ शिशु मृत्युदरमा उल्लेख्य सुधार हुन सकेको छैन। यस विषयमा सुधारका लागि के गर्नुपर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जहाँसम्म कर्णालीको कुरा गर्नुहुन्छ भने हाम्रो जनसङ्ख्या अथवा घरधुरी छरिएर रहेको र स्वास्थ्य संस्थाको पहुँच आजका दिनसम्म पनि पुग्न नसकेको अवस्था छ। त्यस कारणले स्थानीय तहमा दक्ष स्वास्थ्य कर्मी, डाक्टर र चाहिँ प्रसुति गराउनका लागि आवश्यक पर्ने सामान, साधन स्रोतको व्यवस्थापन गर्न पर्नेछ।
सबभन्दा पहिला त सुरक्षित मातृत्वको लागि चाहिँ कर्णाली जस्तो भूगोल भएको क्षेत्रमा चाहिँ सबै ठाउँमा स्वास्थ्य संस्थाहरूको उपयुक्तता छ कि छैन भन्ने कुरा हेर्नुपर्छ र भूगोलले जहाँ उपस्थिति छैन भने त्यो ठाउँमा स्वास्थ्य संस्थाहरू सबैको पहुँचमा पुगे नपुगेको कुरालाई ख्याल गर्नुपर्छ। र मुख्य कुरा चाहिँ हामी कहाँ बाटोघाटोको समस्या एकातिर छ, अर्कोतिर चाहिँ हामी कहाँ जनचेतनाको अभाव छ। अहिले पनि हामी महिलाहरू पहिला पनि घरमै बच्चा जन्माइहाल्थे, अहिले पनि जन्माउँदा केही फरक पर्दैन भन्ने हामी कहाँ अझै पनि व्यवहारिकतामा जनचेतना कमी छ।
खास गरी कर्णालीका महिलाहरूको सन्दर्भमा चाहिँ अलिकति छिटो बिहा गर्ने प्रवृत्ति पनि छ एउटा कारण। अर्को कारण चाहिँ विकास संरचनाहरू सँगसँगै हाम्रा स्वास्थ्य संरचनाहरूलाई बस्तीको नजिक सबैलाई पाएक पर्ने ठाउँमा बनाउन नसक्ने अवस्था छ। त्यो विकासको एउटा अवस्थाले पनि त्यो सिर्जना गर्छ। सँगसँगै सेवा प्रदान गर्नका लागि कतिजना त्यस्ता महिलाहरू सुत्केरी हुनुहुन्छ भने यकिन डाटा पनि छैन। जब डाटा हुन्छ भने त्यो अनुसारको डाटाका आधारमा कतिलाई कसलाई कसरी सेवा प्रदान गर्ने, कस्तै कहिलेसम्म उनीहरूको 9 महिना अवधिसम्म कसरी उनीहरूलाई सेवा पुर्याइराख्ने भन्ने एउटा नीति पनि सरकारको हुनुपर्छ।
अब एउटा मुख्य कुरा अब स्वास्थ्यमा चाहिँ महिलाहरूको पहुँच नहुनु अर्थात् सुरक्षित सेवा लिन नसक्नुको कारण मध्येमा हाम्रो भौगोलिक बनावट भइ नै हाल्यो, सबै ठाउँमा बाटोघाटोको सुविधा पनि भएको छैन एउटा कुरो। अर्को कुरा फेरि जुन स्वास्थ्य संस्थाहरू अलि टाढा हुनु पनि एउटा हो भने अब अर्को मुख्य कारणमा जनचेतनाको अभाव अझै पनि हाम्रो गाउँघरमा व्यापक नै छ।
स्वास्थ्य संस्थाहरू सकेसम्म अलि नजिकमा पार्न सकियो भने त्यसले पनि घटाउन सक्छ। र त्यसै गरेर यो स्वास्थ्य संस्थामा दक्ष स्वास्थ्यकर्मी चाहिँ व्यवस्था अनिवार्य छ। यसमा खास गरेर यहाँ दक्ष स्वास्थ्यकर्मीको अभावमा पनि मान्छेहरूले विश्वास नमानेर पनि कतिपय ठाउँमा जान सकेका छैन।
सुदूरपश्चिम प्रदेश सरकारले घर घरमा स्वच्छ तरकारी बेचेर सेवा दिने किसानलाई सम्मान तथा उनीहरूलाई आवश्यक पर्ने सामग्री वितरण गरेको छ। प्रदेश सरकारको लगानीमा कृषि ज्ञान केन्द्र धनगढीले एक कार्यक्रमको आयोजना गर्दै घरदैलो कृषकका लागि ढुवानी सामग्री हस्तान्तरण गरेको हो।
सुदूरपश्चिम प्रदेश सरकारले घर घरमा गएर स्वच्छ तरकारी बेचेर सेवा दिने महिला किसानहरूलाई साइकल र तराजु सहयोग गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा कृषि ज्ञान केन्द्र कैलालीले 30 जना महिला किसानहरूलाई सम्मान स्वरूप साइकल, तराजु र तरकारी राख्ने भाँडा उपलब्ध गराएको छ। कृषि ज्ञान केन्द्रले सूचना निकालेर 70 जनाको निवेदन परेकोमा त्यसमध्ये 30 जना महिलालाई छनौट गरिएको हो। 30 जना मध्ये 24 जना एकल महिला, 1 जना दीर्घरोगी र 5 जना विपन्न महिला किसानहरूलाई छनौट गरी सम्मान तथा सामग्री वितरण गरिएको छ। सम्मान कार्यक्रममा छनौट भएका महिला किसानहरूले प्रदेश सरकारले छनौट गरेर सम्मान गर्दै सामग्री उपलब्ध गराएकोमा खुसी व्यक्त गरेका छन्।
और हमके यहाँ सब पुगाए कि मैं बहुत बहुत धन्यवाद देता हूँ, काहे कि हमके हौसला दई और हम यहाँ सब पुगन पाए हमार आँट फिर भरो, काहे कि हम अबे हम एक कल महिला हूँ, काहे कि पहले हम थोड़ी थोड़ी उत्पादन करके हम चखना बेचते हैं, तर हमके जा सहयोग दई, साइकिल दई, तराजू दई, तो का हम फिर के एकदम मैं जोशीला हूँ, काहे कि मैं और जड्ढा से जड्ढा चखना मेच के बेच पामै करके हम आशा राखत हैं।
अन्य प्रदेशमा तरकारीजन्य वस्तुमा व्यापक विषादीको प्रयोग भए पनि सुदूरपश्चिम प्रदेशमा केही कमी रहेको व्यवसायीहरूले दावी गरेका छन्। बिउ व्यवसायी विष्णुराज बुर्लाकोटीले सुदूरपश्चिममा उत्पादन भएको तरकारीमा नगन्य विषादी प्रयोग भएको बताउँदै स्वच्छ तरकारी बेच्ने महिलालाई सम्मान तथा सामग्री सहयोग भएपछि महिला किसानहरूको हौसला बढेको बताउनुभयो।
यहाँहरू ग्रासरुटमा हुनुहुन्छ, आफैले गरेको चाहिँ तरकारी खेतीबाट दुई पैसा केही आर्जन पनि गरिराख्नु भएको छ भने तपाईँहरूले ताजा तरकारी खाएर आफ्नो स्वास्थ्यलाई पनि राम्रो गरिराख्नु भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले साइकलमा घर दैलोमा तरकारी वितरण गर्ने महिला किसानहरूको हौसला बढाउन खोजी खोजी सम्मान गरेको जनाएको छ। ठूला किसानहरूले ठूला सामग्रीको माग गर्ने गरेको तर साना किसानहरूलाई कहाँ गएर सामग्री माग्ने हो भन्ने समेत थाहा नहुने हुँदा साना किसानहरूको स्तर उठाउनका लागि सामग्री वितरण सहित सम्मान गरिएको सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले जानकारी दिनुभयो।
साइकलमा घर घर ल्याएर तरकारी बेचिराख्नु भएको छ, अरू केही उत्पादन पनि बेच्नु भएको छ। उहाँहरूलाई खोजी खोजी दिउँ भनेको थिएँ कि मैले, खोजी खोजी एकचोटि चाहिँ उहाँहरूलाई सम्मान गरौँ, सानो भए पनि उहाँहरूलाई दिउँ र उहाँहरूलाई अब कसरी पाउँछ त सरकारको अनुदान भन्ने कुरा अब थाहा पाउनका लागि आजदेखि तपाईँहरूले त्यतातिर तपाईँहरूको ध्यान जान्छ जस्तो लाग्छ। यसले त्यो तपाईँहरूले सामान मात्र पाउनुहुन्न कि अब भोलि के गर्ने भन्ने कुरा पनि धेरै कुरा तपाईँहरूलाई चाहिँ थाहा हुन्छ। त्यस कारणले खोजी खोजी गरौँ, खोजेर पनि दिउँ भनेको थिएँ।
सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ओ भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने हौ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्डु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा इसाडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। धार्मिक तथा पर्यटकीय क्षेत्र बाजुराको बडीमालिकामा यस वर्ष करिब 45,000 बढीले दर्शन गरेका छन्। साउन 14 गतेदेखि मूल पूजा तथा मेला लागेको 23 गतेसम्म करिब 45,000 बढी भक्तजनहरूले बडीमालिकाको दर्शन गरेका हुन्। यस अघिका वर्षहरूमा जनैपूर्णिमाको अघिल्लो दिन अर्थात् साउन चतुर्दशीका दिन मात्रै पूजा हुने भए पनि यस वर्ष भने नवाहका कारण साउन 14 गतेबाटै पूजा सुरु भएको थियो। यस्तै मुख्य पूजा तथा मेला भने साउन 23 गते लागेको थियो। विगतका वर्ष झैँ यस वर्ष पनि देशका विभिन्न जिल्लाहरूसहित छिमेकी देश भारतबाट समेत दर्शनार्थीहरू बडीमालिका पुगेका थिए। हरेक वर्ष बाजुरा, डोटी र जुम्लाबाट पूजा सामग्रीसहित सरकारी टोली समेत बडीमालिका जाने परम्परा रहेको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यायले बडीमालिकामा अहिलेसम्मकै सबैभन्दा बढीले दर्शन गरेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आज आफ्नो 79औं स्वतन्त्रता दिवस मनाएको छ। अगस्त 15मा प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी दिल्लीको लाल किल्लामा झण्डा फहर्याउनु भयो र राष्ट्रलाई सम्बोधन समेत गर्नुभएको छ। प्रधानमन्त्री मोदीले स्वतन्त्रता दिवसमा लगातार 12औं पटक लाल किल्लाबाट मन्तव्य दिनुभएको हो। मोदीले भारतले परमाणु धम्की नसहने बताउनु भएको छ। अपरेसन सिन्दूरमा भारतीय सेनाले वीरतापूर्ण प्रदर्शन गरेको भन्दै मोदीले भारतले तय गरिसकेको र अब न्युक्लियरको धम्की नसहने उल्लेख गर्नुभएको हो। मोदीले सिन्धु सम्झौता अन्यायपूर्ण भएको भन्दै भारतीय कृषकको हकमा रगत र पानी सँगसँगै नबग्ने चेतावनी दिनुभएको छ। अब आर्थिक समाचार।
आज सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। सुन आज तोलामा 600 रुपियाँले घटेर तोलाको 1,96,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 1,96,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदी आज 25 रुपियाँले घटेर तोलाको 2,315 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य तोलाको 2,340 रुपियाँ रहेको थियो। अब खेलकुद समाचार। टप इन T20 श्रृङ्खलामा आफ्नो पहिलो खेलमा नेपाल नर्दर्न टेरिटोरीसँग 42 रनले पराजित भएको छ। नर्दर्न टेरिटोरीले दिएको 178 रनको लक्ष्य पछ्याएको नेपालले 8 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। अस्ट्रेलियाको डार्विनमा टस हारेर ब्याटिङ गरेको नर्दर्न टेरिटोरीले 8 विकेट गुमाएर 177 रन बनाएको थियो। नेपालले प्रतियोगिता अन्तर्गत भोलि बङ्गलादेश एसँग, भदौ 2 गते मेलबर्न स्टार्ससँग, भदौ 3 गते होबर्ट हुरिकेन्ससँग, भदौ 4 गते मेलबर्नसँग र भदौ 6 गते पाकिस्तान साहिन्ससँग खेल्नेछ। अस्ट्रेलियामा टप एन्ड T20 श्रृङ्खलापछि पनि नेपालले अरू 3 अभ्यास खेल खेल्ने भएको छ। आइसिसी T20 विश्वकप छनौटका तयारीका स्वरूप नेपालले यी दुई प्रतियोगितामा प्रतिस्पर्धा गर्न लागेको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश सभाको सार्वजनिक लेखा समितिले सरकारलाई दिएका निर्देशनको समीक्षा गर्दै कर्णाली सरकारको बेरोजु रकम 4 अर्बभन्दा बढी पुग्यो। पानीको बहाव बढी भएको कर्णाली नदीमा आउने बाढीले बर्दियाको राजापुर र गेरुवावासी पीडित, बाढीबाट बच्न स्थानीयद्वारा श्रमदान। सुरक्षित प्रसुति सेवाको विस्तार भए पनि कर्णालीमा मातृ शिशु मृत्यु दरमा कमी आउन सकेन। 35% गर्भवती महिला घरमै सुत्केरी भएको तथ्याङ्क। भारतको 79औं स्वतन्त्रता दिवस आज राजधानी दिल्लीको लाल किल्लाबाट प्रधानमन्त्री मोदीको सम्बोधन, सिन्धु सम्झौता अन्यायपूर्ण भएको ठहर। र टप एन्ड T20 श्रृङ्खलामा आफ्नो पहिलो खेलमा नेपाल नर्दर्न टेरिटोरीसँग 42 रनले पराजित। भोलि अब नेपालले बङ्गलादेश एसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।